यहाँबाट चाहिँ यस्तो टाइपको चाहिँ भ्यू देखिँदो रहेछ। This was
Yeah, no, this one just pen.
yeah.
You just like this.
Welcome back to my new vlog. So आजको भ्लगमा चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि आजको भ्लगमा चाहिँ के भइरहेछ भने जस्ट म चाहिँ रुममा चाहिँ बसि नै रहेको छु, सबै कुरा गरेर कपालहरू चट्ट बनाएर मिलाएर सनस्क्रिनहरू लगाएर चाहिँ म जस्ट रुममा बसिरहेको छु। अनि अहिले चाहिँ के गर्नु आँटेको भने म चाहिँ यहाँबाट निस्किन आँटेको कपडाहरू किन्नको लागि, किनकि मसँग चाहिँ कुनै पनि कपडाहरू छैन क्या। जुन चाहिँ म घरदेखि चाहिँ मैले कुन कपडा लिएर आएँ भने मैले जति लगाएको छु त्यति नै चाहिँ मैले कपडाहरू लिएर आएको। यहाँभन्दा ज्यादा चाहिँ मैले कपडाहरू कुनै पनि लिएर आएको छैन, मसँग छैन लगाउने, नुहाएर अर्को लगाउने पनि छैन मसँग। अनि अहिले चाहिँ अब मलेसियादेखि पनि अघि लाइक धेरै पनि भएको छैन, अघि भर्खर आइपुगेको हो म। अघि भर्खर आए पछाडि जस्ट रेडी एकछिन रेस्ट टेस्ट गरेँ। रेस्ट टेस्ट गरिसके पछाडि चाहिँ म स्टिल यहाँ बसि नै रहेको छु। अब म के गर्नुपर्ने हुन्छ भने यहाँबाट चाहिँ म कहाँ निस्किन्छु भने अब एउटा सप, एउटा राम्रो सपतिर चाहिँ म निस्किन्छु। अनि एकजना मान्छे, एकजना साथी पनि आउँदैछ, अनि उसँग चाहिँ म कुनै सपहरूमा चाहिँ जान्छु। अनि सपहरूमा गएर चाहिँ म कपडाहरू चाहिँ किन्छु। मैले लाउनेको लागि चाहिँ के के कपडाहरू मलाई चाहिन्छ, जुन चाहिँ अब यतातिर चाहिँ अब गर्मीमा चाहिँ के के सामानहरू चाहिन्छ सबै आज किन्ने, अनि त्यही लगाएर चाहिँ मैले हिँड्नुपर्ने हुन्छ। सो नयाँ नयाँ कुराहरू हुन्छ सबै कुराहरू। मेरो यो झोला छ, मैले केही पनि बोकेको छैन, जस्ट मेरो झोलामा के भयो यही मात्र बोकेको, यही मात्र बोकेको, किनकि यो चाहिँ मलाई चाहिन्छ भनेर जस्ट यही बोकेको। अनि अरू त मैले केही पनि बोकेको छैन। तर यो भए पनि मलाई त ठिकै छ, यसले पनि धेरै काम गर्यो मलाई, राति यसो सुत्नलाई मलाई अलिकति भए पनि सहयोग गर्यो। अरू त मसँग न केही पनि छैन, झोला पुरै खाली छ क्या, पुरै खाली छ होइन। अनि अब चाहिँ यहाँबाट डाइरेक्ट निस्किने, कतातिर निस्किएर चाहिँ म चाहिँ एउटा सपहरूमा गएर एउटा राम्रो तरिकाको, योपालि चाहिँ एकदम राम्रो तरिकाको ओरिजिनल कपडाहरू किनौँ भनेर भनेको सोचिरहेको छु मैले। अब त्यहाँ गइसके पछाडि हेरौँ के हुन्छ, प्राइस रेन्जहरूले चाहिँ हामीलाई कहाँ पुर्याउँछ कि ओरिजिनल किन्ने किनाउने पुर्याउँछ कि नकिनाउने पुर्याउँछ, त्यो अहिले एकछिन हामीले थाहा पाइलिन्छ है। सो अहिले चाहिँ म यतिकै बसिरहेको छु। अब म जस्ट रेडी भएर खुट्टा धोएर चाहिँ म जान्छु, किनकि मजा पनि चेन्ज गर्नु पाएको छैन, मजा पनि गनाउन सक्छु जुत्ता किन्दाखेरि। सो आइपिएलहरू चलिरहेको छ, यो चाहिँ मेरो प्रोमो कोड हो, कमिना पिन गरेर रेजिस्टर गरेर खेल्नुभयो भने तपाईँले 130% सम्मको बोनसहरू पाउन सक्नुहुनेछ। अनि यो चाहिँ मेरो रुम भयो है त। यहाँ चाहिँ हाम्रो रुमहरू छ, यस्तो छ। तपाईँहरूको फ्रिज पनि दिएको छ, तर फ्रिजभित्र चाहिँ केही पनि छैन हाम्रो। अनि यो चाहिँ म सुत्नुको लागि चाहिँ रुम भयो, ट्याक्क बनाएर। यहाँ भर्खर आएर धेरै पनि छैन, रुम छ। अनि यहाँ चाहिँ मलाई चाहिने पैसा पनि छ, यहाँ अलिअलि पैसा छ यहाँ। अनि यो चाहिँ हाम्रो यहाँदेखिको बाहिर चाहिँ देखिने भ्यू भयो, यता यता छ सबै भ्यूहरू। अनि उयो अगाडिको देखिराख्नु भएको चाहिँ यो फेमस टावर हो, यसलाई चाहिँ टावर भन्छ, फेमस एउटा भ्यू पोइन्ट या किन टावर भन्छ त्यो चाहिँ मलाई थाहा छैन, जस्तो एकदम फेमस खालको टावर हो। अनि यहाँदेखिको चाहिँ मैले त्यो ठ्याक्क देख्ने नै मैले टक्क यता यहीँ बस्दिएको कि, यहीँ बस्दिएको। अनि यहाँबाट चाहिँ मजा आउँछ। अनि यहाँको वासरुम फेरि दामी छ है। त्यो चाहिँ यहाँको वासरुम भयो, तपाईँहरूलाई देखाइदिन्छु म टक्क बनाएर। यो चाहिँ जस्तो यहाँको वासरुम छ यहाँ, यहाँबाट अब यो यस्तो भएन, अब यहाँबाट चाहिँ नुहाउनको लागि चाहिँ यही ढोका खोल्ने अनि यहाँबाट चाहिँ जाने सेट बनाएर यहाँ छ। अब अहिले त म नुहाउँदिनँ, ओइ देख्यो झनै मलाई लागेन। यहाँ चाहिँ यो चाहिँ मेरो वासरुम भयो, जस्ट बस्नको लागि एकदम चिल छ। अनि यसको चाहिँ प्राइस रेन्जहरू चाहिँ मलाई थाहा छैन, म भोलि भन्छु तपाईँहरूलाई प्राइस रेन्जहरू कति पर्छ भनेर। मैले सोधेको पनि छैन यहाँ कति हो भनेर, किनकि अनलाइनबाट चाहिँ मेरो चाहिँ दलालले चाहिँ गरिदिएको, दलाल भन्दा पनि एजेन्ट साथीले चाहिँ गरिदिएको मेरो होइन। अनि सो अनि उसले गरिसके पछाडि अब मलाई धेरै कुरामा सजिलो भयो। केही खाएको पनि छैन यार, मलाई एकदम भोक लागिरहेको छ। मैले हिजोदेखि मैले केही पनि खाएको छैन, त्यो केही खानेकुराहरू पनि खानुपर्ने छ, त्यसैले पनि मलाई एकदम धेरै भोक लागिरहेको छ। कुनै मलमा गएर चाहिँ हामी उतातिर गएर चाहिँ अब खान्छौँ। एकजना साथी आउँदैछ, ऊ आइसके पछाडि चाहिँ मलाई एकदमै धेरै चाहिँ सजिलो पनि हुन्छ जस्तो लागिरहेको छ। अनि मैले अघि बाटोमा आउँदाखेरि खतरा खतरा सुपर कारहरू देखेको होइन, मजा आएको थियो हेर्नको लागि। फाइनली जस्ट अहिले चाहिँ म के गरिसकेँ भने जस्ट निस्किसकेँ म, किनकि मलाई ओभर भोक लागिरहेको छ। दुई पनि भइसक्यो, अब कपडाहरू पनि किन्नुपर्ने छ, नुहाएको पनि छैन मैले, नुहाउनु पनि पर्नेछ, सबै कुरा गर्नुपर्ने छ। पछाडि चाहिँ लिफ्टहरू पनि आउँदैछ। अनि मलाई चाहिँ यति धेरै भोक लागिसक्यो नि, यति धेरै भोक लागिसक्यो नि, मलाई खान मन लागिसक्यो क्या। तर एकजना चाहिँ साथी एकजनालाई चाहिँ बोलाएको, त्यो भाइ चाहिँ आउनुलाई नै टाइम लाग्ने भयो जस्तो लाग्यो। अनि म चाहिँ अब निस्किदिनु पर्यो जस्तो लाग्यो म चाहिँ एउटा, किनकि ओभर टाइम लाग्यो, ओभर टाइम लागिसक्यो। सो फाइनली जस्ट अहिले चाहिँ म होटलबाट पनि निस्किसकेँ। अनि एउटा क्याबलाई पर्खिरहेको छु मैले, क्याबहरू आउँदैछ। अनि त्यसपछि चढेर चाहिँ म मल पनि जान्छु। अनि मल मात्र होइन, म सबैभन्दा सुरुमा चाहिँ खाना खान्छु। अनि एउटा भाइ छ एकजना, उसलाई पनि भेट्छु। उसलाई भेटिसके पछाडि अब धेरै नै कामहरू छ। कुन हो क्याब भन्ने थाहै छैन, यतातिर आइसक्यो होला, ट्याक्सी पनि आइसक्यो। सो हामीले चाहिँ के गरिसक्यौँ भने अहिले चाहिँ नेपाल रेस्टुरेन्टमा गएर चाहिँ हामीले चाहिँ खानाहरू पनि खाइसक्यौँ। अनि यिनीहरूलाई पनि भेटिसकेँ, ख्यामेलाई अनि उसलाई, दुईजना केटाहरूलाई पनि भेटिसकेँ मैले जस्तो। अनि अहिले भ्यू हेर्नको लागि चाहिँ हामी यतातिर खोइ मलाई पनि थाहा छैन कता हो भने यो, जस्ट हिँड्दैछु, जस्ट वक गरिरहेको छु, मजा चाहिँ मजा आइरहेछ। उही उही यहाँ त सबै नेपाली, म त के हो नेपालमा छु कि क्या हो म त? पछाडि पनि देखिन्छ नेपाली नै होइन, धन्न एउटा अगाडि चाहिँ बङ्गाली देखियो जस्तो छ होइन।
यतातिर बस्यौँ न त, यतातिर बस्ने, सुट्टापुट्टा मार्ने, उतातिर स्पेसहरू।
यतै बस्ने
ओए कस्तो राम्रो स्पेस रहेछ उता जाने त्यहाँ पुलको माथि।
जाउँ न त।
होइन यो विदेश त हेर्ने बित्तिकै मजा आउँछ त हौ, हेर्ने बित्तिकै मजा आयो त कि म पहिलोचोटि आएर हो कि त्यहाँ यो काम गरेर बस्नेहरूलाई सजा भइरहेको छ कि त
फेरि लान थालिहाल्छ।
भन्ने कुरा पनि हुन्छ नि त होइन। फाइनली जस्ट यतातिरको चाहिँ हाम्रो वाकहरू गरेर पनि हामीले चाहिँ टोटली सकिसक्यौँ भन्दा पनि सकेको छैन, जस्ट यतातिर घुम्यौँ मऱ्यौँ। अनि अब चाहिँ के गर्ने भनेको अब कपडाहरू किन्नुपर्ने छ, किनकि मसँग कपडाहरू नै छैन क्या लगाउनुको लागि पनि। यही लगाएर कति हिँड्ने फोहोर भइसक्यो, मान्छेहरूले भ्युवर्सहरूले पनि गाली गर्ने बेला भइसक्यो, यसको त कपडै छैन कि क्या हो भनेर मान्छेहरूले भन्न थालिसक्यो। सो अनि त्यसैले चाहिँ अब चाहिँ के गर्नुपर्ने हुन्छ भने हामी मल जान आँटेको, यतातिर घुमियो, सुट्टाहरू हान्यो। तर मजा आयो देखाएर मलाई त्यहाँ विदेश आएको जस्तो पनि फिल भएको छ, घरहरू मात्र तर इन्भाइरोमेन्टहरू उस्तै नै हो होइन। अगाडिबाट सब्सक्राइबर जस्तो लाग्यो होइन।
Hello bro, how are you?
Hello fine bro, के छ?
तपाईँको पहिलादेखि
हो thank you thank you.
घुम्न हो।
हजुर यार घुम्न आएको। ल अब यहाँबाट चाहिँ हामी के गर्छौँ भने मलतिर चाहिँ निस्किन्छौँ। यहाँबाट मजा आउँछ, कति मान्छेहरूको थोप्रा निस्किने भयो, उनीहरूले मेरो भिडियोबाट हेर्छ होला क्या। के भन्छ उनीहरूलाई मेट्रोमा चाहिँ चढ्नुको लागि चाहिँ जस्ट ट्राई गर्दैछौँ हामीले। अनि अहिले चाहिँ भर्खरै पानी पनि परिसक्यो यहाँ, पानी नै परिदिरहेको, एकै सेकेन्डमा पानी परिहाल्यो यार। पानीको पनि मजा लिइहाल्यौँ। पानी पनि परिसक्यो। अब पानी परिसके पछाडि पनि के गर्नु, हामीलाई त मेट्रोमा चढ्ने जाने, हामीलाई खासै फरक त पर्दैन। यहाँदेखिको लागि 10 मिनट समथिङ, 7 मिनट 8 मिनटमा पुगिन्छ भनेर सुनेको थिएँ मैले। टोकनहरू सबै लिइसक्यो, गोजीमा छ एउटा टोकन। हो यहाँ त पुरै खाली छ त। लिफ्टबाट जान्छौँ हामी, माथि चढ्छौँ घुम्छौँ। यो यत्तिकै पनि हाम्रो त यता काम नै जाँदा पनि घुमाइ जस्तो भइरहेको छ मेरो त, यत्तिकै घुमेको जस्तो फिल भइरहेको छ मलाई त पुरा। पानी कस्तो परिहालेको त्यतातिर चाहिँ हामी चाहिँ के गरिसक्यौँ भने मल पनि आइसक्यौँ। जस्ट अब हामीले के गर्नुपर्ने हुन्छ भने यतातिर चाहिँ हामीले सपहरू हेर्छौँ, यतातिर कता कता कुन कुन राम्रो छ त्यो सपतिर हेरेर चाहिँ हामीले चाहिँ कपडाहरू किन्छौँ। एक वर्षको लागि हामी आज एकै दिनमा किनिदिन्छौँ जस्तो लागिरहेको छ हामीलाई। अनि यतातिर पनि पाउँदो रहेछ, तर यो चाहिँ लेडिजको हो जस्तो लाग्यो। लेडिजको जेन्ट्सको पनि छ, तर यो चाहिँ अर्कै टाइपको यहीँको लोकल हो कि के हो मलाई थाहा छैन। म यसको बारेमा धेरै बोल बच्चन हान्दिनँ। म के हान्छु भने यतातिर पनि छ त के हो, सबै सब छ त। सबभन्दा दामी सब चाहिँ यतातिर पो छ जस्तो लाग्यो मलाई। यतातिर घुमौँ न त सबभन्दा सुरुमा यतातिर। यो चाहिँ कुन कपडा हो, यो चाहिँ कुन यहीँको झोले कपडाहरू यिनीहरू। एउटा सानो मार्केटमा चाहिँ हामी आइसक्यौँ। सानो मार्केटमा चाहिँ धेरै नै कपडाहरू रहेछ यहाँ, जस्तै हेरेको प्राइस ट्यागहरू पनि यहाँ चाहिँ एकदम राम्रो राम्रो टाइपको छ। मस्त मजा आइरहेछ यहाँ चाहिँ घुम्नको लागि। हामी चाहिँ वक गरेको छौँ। एउटा सानो दोकानमा छिरो कति ठुल्ठुलो दोकानहरू देखिँदै जान्छ त, त्यो त मजा आइरहेको छ मलाई त। के गर्ने होला म अब, के गर्ने होला अब, कुन के कपडा किन्ने होला? स्विमिङ कस्ट्युमहरू पनि रहेछ हेर्दै,
स्विमिङ कस्ट्युम किनेर के गर्नु, स्विमिङ पुलै छैन। स्विमिङ कस्ट्युम लगाएर सुते त नि अब।
यताबाट जाउँ ल। सो फाइनली जस्ट हामीले चाहिँ कपडाहरू हेरेर चाहिँ कुन खालको कपडाहरू फेरि टोटली कपडाहरू हेरिसकेको। हामीलाई चाहिँ अब चाहिँ के गर्न थालिसक्यो भने हामीलाई चाहिँ कपडाहरू मन पर्न थाल्यो। एकदम राम्रो राम्रो टाइपको कपडाहरू पनि हामीले चुजहरू पनि गरिसक्यौँ। दामी दामी पारामा 6-7 वटा किनिसक्यौँ। अहिले एकछिनमा तपाईँहरूलाई चाहिँ लास्टमा देखाउँछु म, किनकि हामीले चाहिँ यति धेरै ठाउँमा चार्यौँ कि यति धेरै ठाउँमा चार्यौँ कि फाइनली भेट्न चाहिँ भेट्यौँ हामीले। अहिले चाहिँ हामीले चाहिँ कपडाहरू किन्दैछौँ। यहाँ बाई वान गेट वान कपडाहरू पनि छ। म त एउटा किन्दाखेरि चाहिँ अर्को पनि फ्री हुने वाला, त्यस्तै त्यस्तै टाइपको मजा चाहिँ बब्बाले मजा भइरहेछ किन्नको लागि। अघिदेखि हामी 2 घन्टा 3 घन्टा खोज्दा खोज्दा गरेर चाहिँ फाइनली एउटा सपमा देख्यौँ, एउटा कपडा किनेको हामीले। त्यहाँ चाहिँ यति धेरै कपडा किन्यौँ कि ओहो हो भनेर। अहिले पनि हामी सपमै छौँ, यिनीहरूले पनि चुज गर्दैछ। यति यति धेरै मजा आइरहेछ नि किन्नको लागि। हिँडेको हिँडेको दौडेको दौडेको एउटै चेन्ज गरेको 10वटा चेन्ज गर्ने अनि एउटा लाउने, मजा मजा। अनि एकचोटि आउने हो विदेश, अनि बार बार त आइँदैन नि त। अनि त्यसैले चाहिँ हामीले चाहिँ किने किने गर्नुपर्छ। म त किने किनेको भने खोजेको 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 भने लास्ट चुज गरेर चाहिँ लास्टमा एउटा किन्ने हो कि। सो यति धेरै सामान किनिसक्यो, यति धेरै सामान किनिसक्यो, तिन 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 तिनवटा झोला भइसक्यो हाम्रो, पछाडि बोकिरहेको छ हामीले। म चाहिँ यता जस्ट भ्लग बनाउँदै हिँडिरहेको छु, मजा आइरहेको छ मलाई चाहिँ सामानहरू किन्नलाई। अझै म अझै यहाँ बस्यो भने अझै किनिहाल्छु, म त फेरि बर्बाद हुन्छु, म त घर जानुको लागि त तनाव हुन्छ। त्यसैले चाहिँ म यहाँबाट टाप हानिहालौँ। जुत्ता किन्नुपर्ने छ होइन, त्यो जुत्ता चाहिँ जस्तो रह्यो भने किन्नुपर्ने, मजा पनि किनिसकेँ मैले। अब मेरो एउटा जुत्ता किन्नुपर्ने छ, तर जुत्ताको दोकान कहाँ छ भन्ने कुरा नै थाहा भएन, त्यही पनि हामी खोज्छौँ। वाउ, सो अहिले चाहिँ हामी चाहिँ स्नेकर्सको, सो अहिले के गर्यौँ भने हामीले चाहिँ स्नेकर्सको सपमा पनि आइसक्यौँ। यहाँ त के हो, यहाँ प्राइस ट्यागै हेरेर मलाई त तर्साइदियो त यहाँ त, तर ओरिजिनलहरू सबै ओरिजिनलहरू जस्तो लागिरहेछ मलाई। प्राइस ट्याग हेर्दाखेरि अलिक एकदम एक्सपेन्सिभ।
अनि एउटै नेपाली कति यो पऱ्यो त?
यहाँ चाहिँ यस्तो यति धेरै स्नेकर्स छ, यिनीहरूमध्ये कुनै एउटा चाहिँ म लिन्छु अहिले एकछिनमा। I think यो त लिँदिनँ होला म। त्यो चाहिँ के गर्यौँ भने हामीले सुर्केसलाई पनि किनिसक्यौँ। कुन खालको कलरको भन्दा पनि एउटा यस्तो मलाई चाहिएको थियो कि सुर्केस पनि थिएन मसँग, कस्तो गाह्रो भइरहेछ। अब यहाँ चाहिँ मलाई चाहिँ सुर्केस किनिसके पछाडि चाहिँ के गरिसक्यो भने सबै टोटल्ली मिलाइदिरहेछ मलाई। उयो सुर्केसहरूलाई त किन्नै नसकिने खालको सुर्केसहरू रहेछ, यति महँगो महँगो। 700 700।
79, त्यो पनि 30% अफमा अरे के। 1800
1000 रुपियाँमा हो, 1000 रुपियाँ यो अफ गरेर चाहिँ यति हो।
हजार यो भनेको कति 60,000, 60,000 पर्दैन हो।
1000 रुपियाँ 30,000।
30,000को झोला बोकेर हिँड्नु, 30-30 हजारको झोला बोकेर हिँड्नु।
White color shoes.
Yeah
Okay, you can use this one.
Insole
this was
Yeah, no, this one just pen.
for sole, yeah.
yeah
You just like color the shoes. Okay.
This one is for here, yeah.
this one is
This one, ni, no,
Yeah.
this one this
no, this,
This one here, yeah.
this
this, this one, this.
okay
Oh.
Okay.
okay okay okay. मैले चाहेको कपडै पाइनँ मैले। हामीले चाहिँ सबै टोटली मिलाएर चाहिँ हामीले चाहिँ काम कारबाहीहरू गरिसक्यौँ, हामीले सपिङ सबै गरिसक्यौँ। अनि हामी चाहिँ अब कहाँ जानु लागेको भनेको होटल जाने। अनि होटल गइसके पछाडि चाहिँ हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने फुडहरू पनि खानु जानुपर्ने हुन्छ। अनि यस्तो दामी कार देखिरहेको छ नि मेरो आँखा अगाडि। अनि हामीले चाहिँ ट्याक्सीलाई पनि बोलाइसक्यौँ। अनि चाहिँ म गएर पनि नुहाउनु पर्यो, एक नुहाउँछु अनि नुहाइसकेपछि म कपडा चेन्ज गर्छु। अनि त्यस पछाडि चाहिँ हाम्रो चाहिँ अनि त्यस पछाडि स्टार्ट हुन्छ घुमाइ खुवाइ पिआई सबै कुरा है। सो अलिकति म टायर्ड छु, अब मेरो एनर्जी आउँदैछ है। ऊ त्यहाँ छ हाम्रो त्यो मेरो गाडी हुन्छ यस्तो पछि। हाम्रो ट्याक्सी पनि आइसक्यो हामी जानको लागि, हाम्रो सामानहरू यहाँ छ। अनि ट्याक्सीबाट चढेर पनि हामी अहिले कहाँ आइसक्यौँ भने हाम्रो होटलमा आइपुगिसक्यौँ। हामी यो होटलमा बसेको छौँ होइन। अनि हाम्रो झोलाहरू पनि छ, केटाहरू पनि छ। अब कपडा सपडा चेन्ज गर्ने, साबर लिने हो। अनि त्यस पछाडि फेरि हामी चाहिँ अलिकति मोबाइल चार्ज गरेर चाहिँ हामी निस्किन्छौँ साथीभाइहरू। मजै मजा छ, बवाल इन्जोय हानिरहेको छु मैले त। आजको दिनहरू त कस्तो भइरहेछ भने पुरा आएँ गएँ खाएँ पिएँ लगाएँ किनेँ, त्यसलाई चाहिँ मैले बेचेँ, दलाल गरेँ, दलाल काहीँ पनि गरेन, ट्याक्सीमा चढेँ, बस त्यसरी नै बित्यो। किनकि आज एकदमै धेरै रस थियो, मेरो टाउको दुखिरहेको थियो। अब चाहिँ म अलिअलि फ्रेस भएँ। सो अब चाहिँ के गर्छु भने आफ्नो अलिकति चिलिङ हान्नु पऱ्यो एकछिन, चट्ट बनाएर तपाईँहरूलाई अब अफ क्यामेरा हुन्छु, गायब हुनुपर्नेछ म, किनकि नयाँ कपडा लगाएर, किनकि हाम्रो यहाँ छ कपडाहरू। सो फाइनली जस्ट आजको भ्लग चाहिँ यतिमै सकिन्छ। तपाईँलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। नेक्स्ट भ्लगमा भेट्नुहोला। Bye bye guys.